नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मकर राशिका साथीका लागि यो 2081 सालको अन्तिम महिना चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा हुन्छन्, यसको आधिकारिक पक्ष के हो र तपाईले यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराको व्याख्यात्मक राशिफल मेष राशिमा गरिसकेका छौँ। अन्य राशिफलमा हामीले फटाफट कुरालाई जोड्ने प्रयास गर्छौँ। कुरा के हुन्छ भने हामी महिनालाई 1 महिना, 2 महिना, 3 महिना भने जस्तै चैत्र महिना 12 महिना हो अथवा सूर्य ग्रह 12 को अङ्कमा बस्ने महिना भएका कारणले गर्दा यसलाई चैत्र महिनालाई 12औं महिना भनेर हामी भन्ने गर्छौँ। कुरा के रहन्छ भने तपाई मकर राशिका साथीका लागि यो चैत्र महिनामा सूर्य ग्रह 12 को अङ्कमा बस्दाखेरि सूर्य ग्रहले दिने फल, यो फल चाहिँ हुन्छ सुखम श्री प्राप्ति भन्छ। संस्कृतको यो प्रमाण हो, शास्त्रमा बताएको कुरा हो। सुख भनेको हामी बुझिहाल्छौँ, सुख प्राप्त हुन्छ, श्री प्राप्त हुन्छ। श्री भनेको श्रीमान, श्रीमती, श्री सम्पत्ति, श्री यश कीर्ति चाहिँ प्राप्त हुन्छ भन्ने अर्थमा सूर्यग्रहले यति कुरा दिए। सूर्यग्रह ग्रह मध्येमा राजा हुन्, फेरि सूर्यग्रहको आफ्नो किसिमको काम हुन्छ। के के काम हुन्छ भने सूर्यग्रह बुवाको कारक ग्रह हो। बुवाका माध्यमबाट रुपैयाँ, पैसा, सर सल्लाह, आशीर्वाद जे लिनुहुन्छ राम्रो हुन्छ। सूर्यग्रह वैदेशिक रोजगारीको कारक ग्रह हो, वैदेशिक रोजगारीमा जानका लागि पनि राम्रो हुन्छ। सूर्यग्रह जागिर, सरकारी जागिर, प्राइभेट जागिर, सबै जागिरमा कारकत्वको कुरा गर्दछन्। यसो भएका कारणले गर्दा पहिलादेखि तपाईँको जागिर छ भने पनि पद प्रतिष्ठा, सरुवा बढुवा तपाईँका लागि राम्रो रहन्छ भने नयाँ जागिर प्राप्त गर्नका लागि पनि राम्रो रहन्छ। होइन मलाई त प्राप्त हुन्छ अरे भनेर चुप लाएर घरमा बसेर प्राप्त हुँदैन, केही न केही प्रयास चाहिँ गर्नुपर्छ। तपाईँले परीक्षा दिने कि, कहीँ गएर भन्ने कि, निवेदन पेश गर्ने कि, अन्तर्वार्ता दिने कि, तपाईँले प्रयास गर्नुभयो भने सूर्य ग्रहले श्री प्राप्ति दिँदैछ, सुख प्राप्त गराउँदैछ। अर्को कुरा, सूर्य ग्रह आफैमा आगोको लप्का हो, आगो हो। आगो बालेर गर्ने कामहरू सबै, तपाईँले कुनै काम गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, आगो बाल्नुहुन्छ वा त्यहाँनिर म्यानुफ्याक्चरिङ केही कम्पनी छ होइन, आगो बालेर गर्ने काम सबैमा तपाईँका लागि राम्रो रहन्छ। यो महिनामा सूर्य ग्रह यसरी सकारात्मक रहेपछि यो कुरा रह्यो सूर्य ग्रहको कारकत्वका आधारमा। सँगसँगै सूर्य ग्रह चाहिँ राजनीतिको कारक ग्रह पनि हो। राजनीतिमा तपाईँ हुनुहुन्छ, भाषण गर्नुपर्छ, अध्यक्ष अथवा सभापति अथवा कमिटी प्रमुख केही हुन्छ नि, कुनै प्रोजेक्ट कुनै केही छ भने त्यसका लागि केही न केही सञ्चालन गर्न सक्नुहुन्छ, केही न केही दिमाग लगाउन सक्नुहुन्छ। यो महिनामा तपाईँलाई सूर्य ग्रहले सकारात्मक बनाएको छ। अब यो कुरा रह्यो सूर्य ग्रहको कारकत्वका आधारमा। अब हामी कुराकानी जोड्छौँ, यो ग्रह यहाँ आएर बसेको छ होइन, कुनै राजदूत कहीँ गएर बसे त्यहाँ त राम्रो गर्नु पर्यो, अथवा कुनै व्यक्ति कहीँ गएर बसे त्यो ठाउँ एरियालाई त राम्रो गर्नु पर्यो। ऊ आफैमा राम्रो गर्ने भएपछि सूर्य ग्रह यो कोठामा आएर चैत्र महिनामा 12 को अङ्कमा यहाँनिर बसेका छन्। यो कोठाका सबै विषयहरूलाई सूर्य ग्रहले राम्रो गर्छन्। कुरा के रहन्छ भने यो सबै कुराहरूमा सूर्य ग्रहको रुचि जाग्छ तपाईँलाई। यो महिनामा यसो गरौँ, उसो गरौँ, यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छ, नयाँ नयाँ सोचहरू, नयाँ नयाँ रुचिहरू जाग्छ, अठोट हुन्छ तपाईँलाई यो महिनामा। 5 वर्ष पछाडि म यति काम गर्छु, 10 वर्ष पछाडि जग्गा किन्छु, 15 वर्ष पछाडि गाडी किन्छु, होइन 20 वर्ष पछाडि मेरो यस्तो सेटल हुन्छ, एउटा हुन्छ नि अठोट हुन्छ नि जीवनको रोड म्याप तपाईँले बनाउन सक्नुहुन्छ। सूर्य ग्रहको फलका आधारमा तपाईँलाई यो कुराहरू प्राप्त हुँदैछ। अनि सँगसँगै बुवाको कुनै रोग छ भने पनि कम भएको महसुस हुन्छ। उद्योग धन्दा सञ्चालन गर्नु पर्यो, अब मान्छेहरू राखेर, कर्मचारीहरू राखेर यस्तो उद्योग गर्नु पर्यो भन्ने एउटा एक किसिमको दिमागमा आउँछ। औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। कुनै पनि औषधिको ज्ञानको प्रयोग हामीले बेला बेलामा भन्ने गरेका छौँ। प्राकृतिक औषधि जसले तपाईँलाई साइड इफेक्ट गर्दै गर्दैन अथवा दुष्प्रभाव कम हुने। हामीले पूजा सामग्रीमा प्रयोग गर्ने तुलसी, बेलपत्र, तिल, यिनीहरू चिजहरू छ नि, मह, गाईको दुध, यी चिजहरूको अत्यन्त धेरै औषधीय गुण भएका कारणले गर्दा मान्छेले नबिर्स्युन् भनेर भगवानलाई मनपर्छ, पूजामा राख्नुपर्छ भनेर उत्पादन गराए, के गराए, यस्तो चिजको औषधीय गुणको प्रयोग गर्नुभयो भने तपाईँलाई खुब धेरै राम्रो हुन्छ यो पालि। सँगसँगै कामदारहरूसँग राम्रो हुन्छ। सूर्य ग्रह यहाँ बसेका कारणले गर्दा कामदारहरूले तपाईँले भनेको मान्छन्, टेर्छन्, राम्रो काम गर्छन्। यी सबै काममा शुक्र ग्रहको पनि भरपुर साथ रहन्छ 8 गतेसम्म। भनेपछि यी सबै काममा 8 गतेसम्म अझै धेरै राम्रो हुने भयो। शुक्र ग्रहको राम्रो भएका कारणले गर्दा सुखम, अर्थलाभ, अर्थ उपार्जन गर्नका लागि, रुपैयाँ पैसा कमाउनका लागि शुक्र ग्रहले पनि साथ दिए। शुक्र ग्रहसँग जोडेर फेरि उनको आफ्नो किसिमको प्राकृतिक कुराकानी जोड्छौँ, बाहुबल बढ्छ, बल बढे जस्तो महसुस हुन्छ। अस्ति म अलिकति कमजोर थिएँ, अहिले त अलिक दह्रो भएँ, 20 किलो 30 किलो म सजिलै उठाउन सक्छु, हिँड्न सक्छु, सुई सुई हिँड्न सक्छु जस्तो एउटा महसुस हुन्छ भने अल्छीपन जान्छ। अल्छी लाग्ने हुन्छ नि, होइन नगरौँ होला त्यस्तो काम साम छोडिदिउँ होला जस्तो लाग्नेपन जान्छ। होइन, गर्नुपर्छ, फटाफट गर्नुपर्छ, काम बन्छ भन्ने आउँछ भने धैर्यता पनि आउँछ होइन। दिमागमा एउटा धीर, बिस्तारै हुन्छ, आरामले हुन्छ, काम बन्छ, अब बन्छ, एउटा आशाको केन्द्र दिलाउँछ, धैर्यता पनि दिलाउँछ। प्राथमिक शिक्षा, कुनै पनि शिक्षा तपाईँलाई एकदमै सुरुवातमा सिक्न मन छ, ज्योतिष सिकौँ सिकौँ जिन्दगीमा जस्तो लागेको छ भने सिक्न थालिहाल्दा हुन्छ, अथवा वास्तु सिकौँ जस्तो लागेको छ भने सिक्न थाल्दा हुन्छ, कर्मकाण्ड सिकौँ जस्तो लाग्छ भने हुन्छ, अथवा यो वायरिङ सायरिङ सिक्नु पर्यो, अथवा प्लम्बिङ सिक्नु पर्यो, अथवा केही न केही तपाईँ सिक्न मन छ, अत्यन्त सुरुवाती खण्डको प्राथमिक शिक्षा लिन मन छ भने यो महिना लिनुभयो भने सूर्य ग्रहले पनि साथ दिएका छन्, शुक्र ग्रहले पनि साथ दिएका छन्, फटाफट हुन्छ। एकम शब्दम सुष्ठु ज्ञात्वा स्वर्गलोके काम दुःख भवति। एउटा मात्रै कुरा राम्रो तरिकाले जान्नुभयो भने यो लोकमा त काम दिन्छ दिन्छ, स्वर्गलोकमा पनि काम दिन्छ भन्छ शास्त्रले। त्यसो भएका कारणले गर्दा सिक्नु होला, जान्नु होला। शास्त्रले के भन्छ भने हामी कमाउँदा चाहिँ अनैतिक तरिकाले नकमाउनु अरे, हामी मर्नुपर्छ, मरेर जानुपर्छ, मरेर जाने चोला यो यसरी अनैतिक तरिकाले कमाउनु हुँदैन भन्छ। तर पढ्ने कुरामा, अध्ययन गर्ने कुरामा, ज्ञान सिक्ने कुरामा होइन, म त चिरञ्जीवी छु, यो लोकमा होइन अर्को लोकमा पनि काम दिन्छ त्यो पढेको कुराले भनेर यसरी आउँछ। यो कुरा रहेको छ भने सँगसँगै अर्को पराक्रम बढेर जान्छ। तपाईँलाई मान्छेले पर परसम्म चिन्छन्, जान्दछन्, ओहो त्यो मान्छे यस्तो छ अरे, उस्तो छ अरे, यसरी यस्तो गर्छिन् अरे, गर्छ अरे, हुन्छ नि, यस्तो भन्न थाल्छन्। टाढा टाढाबाट तपाईँलाई चिन्न थाल्छन्, सहज भन्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट वा दाजुभाइ दिदीबहिनीलाई पनि तपाईँका माध्यमबाट राम्रो हुन्छ भन्छ। कसरी गर्ने, कसरी प्रयोग गर्ने तपाईँको कुराकानी हो। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई मान्छेले राम्रो ठान्छन्। हिजो अस्ति अस्ति चाहिँ ए त्यो मान्छे फटा छ, ती केटी ठिक छैनन्, चरित्र ठिक छैन त्यो महिलाको भन्थे भने अब होइन हौ, अहिले त सप्रिसक्यो, ठिक भइसक्यो भन्न थाल्छन्। त्यसो भएका कारणले गर्दा प्रवृत्तिगत हिसाबमा पनि तपाईँको राम्रो हुन्छ। सूर्य ग्रहले पनि शुक्र ग्रहले पनि यहाँ बसेर, यो कोठामा बसेर यति स्वभाव चाहिँ राम्रो गर्छन्। ग्रहहरू आएर ओइ काम गर त भन्नुहुन्न, ओइ किन काम गरेको भन्नुहुन्न, काम नगर पनि भन्नुहुन्न। फेरि हामीलाई गरौँ गरौँ जस्तो लाग्ने कि नगरौँ कि क्या हो जस्तो लाग्ने न हो। ग्रहको खेल भनेको यति न हो। यति कुराकानी रहेको छ भने सँगसँगै ग्रहहरू यहाँ बसे त बसे, तर यिनको आफ्नो स्थान हुन्छ अर्को। जस्तो सूर्य ग्रहको सिंह राशि हो, सिंह राशिको राशि स्वामी सूर्य ग्रह हो, 5 अङ्कको राशि स्वामी हो यो। अनि सँगसँगै यहाँनिर यो कोठामा चाहिँ सूर्य ग्रहको अवस्था यहाँ रहेका कारणले गर्दा शुक्रको दृष्टि पनि यहीँ पर्छ, सूर्यको स्वामित्व ग्रहण पनि यहीँ पर्छ। यसमा ठुल्ठुला दुर्घटनाहरू हुनबाट जोगाइदिन्छ त्यो दुईटा ग्रहले। जस्तो छोडपत्र हुन आउन आँटेको छ भने कसो कसो जोगाइदिन्छ है। आकस्मिक धन आउने बाटो खुलाइदिन्छ, अपुतालीको धन आउने बाटो खुलाइदिन्छ, तपाईँलाई दुर्घटना अङ्गभङ्ग हुनबाट जोगाइदिन्छ है। कष्ट, ठुलो कष्ट हुनबाट जोगाउँछ, डर ठुलो हुनबाट जोगाउँछ। यी कुरा चाहिँ खराब कुरा हुन्। यी कुरा हुनबाट ती ग्रहले कसो कसो जोगाइदिन्छन् तपाईँलाई। सँगसँगै आरोपहरू आउने कुरा छ भने पनि कसो कसो आउँदैन, होइन होस् छोडिदिउँ त्यसलाई, जस्तो एउटा मानसिकता बनाउँछ। जसले तपाईँलाई आरोप लगाउन खोज्दैछ त्यहाँनिर खुट्टामा समस्या हुने समस्या छ, कहीँ कतै लड्नु नै भयो भने ठुलो दुर्घटना हुँदैन, खुट्टा काटेर फाल्नुपर्ने छ भने भाँचिएर मात्रै कम हुन्छ, यो त कम भयो नि त। दुर्घटना चाहिँ होला, सानोतिनो यसो काँटीले घोच्ला, तर काटेर फाल्नुपर्ने स्थिति ठुलो दुर्घटना हुँदैन। मृत्युको दुर्घटनालाई पनि कम गर्छ, जलीय यात्रा गराउन सक्छ तपाईँलाई यो महिनामा। भूत प्रेत बाधा छ भने यो भूत प्रेत बाधा शान्ति गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। यो सूर्य ग्रह र शुक्र ग्रहको दृष्टि र स्वामित्व ग्रहण भएका कारणले गर्दा यो कुरामा राम्रो भयो भने फेरि शुक्र ग्रह राम्रो छन्, शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो भएका छन्। र के गर्छन् भने 8 गतेसम्म शुक्र ग्रहले सुखम अर्थलाभ भनेका छन् भने 9 गतेदेखि फेरि यहाँनिर सरेर सुखम धन प्राप्ति भनेका छन्। दशम स्थानमा शुक्र ग्रहको स्वामित्व ग्रहण परेका कारणले गर्दा तपाईँले यो महिनामा पेसा परिवर्तनसँग जोडिएर केही सोच्न सक्नुहुन्छ। पेसा परिवर्तन गरौँ कि अहिले गरिरहेको कामलाई चटक्कै छोड्नुभन्दा पनि अर्को थपौँ कि, यस्तो किसिमको कुराकानी गर्नुभयो भने राम्रो रहन्छ। अनि नयाँ काममा, नयाँ पेसा व्यवसायमा सोच्न बाध्य गराउँछ। यो गरिरहेको कामभन्दा थपौँ, केही गरौँ, केही न केही ऊर्जावान बनाऊँ भन्ने किसिमको शुक्र ग्रहले दिन्छ। शुक्र ग्रह आफैमा प्रयोगधर्मी ग्रह हो, प्रयोग गर्न खोज्छ शुक्र ग्रहले। यसो गर्दा हुन्छ कि, उसो गर्दा हुन्छ कि, यसरी पो राम्रो हुन्छ कि, उसरी पो राम्रो हुन्छ कि, हाम्रो जीवनै यही हो। तर यो शुक्र ग्रह सकारात्मक भएपछि गरौँ गरौँ जस्तो लाग्छ, शुक्र ग्रह नकारात्मक भएपछि होइन नगरौँ, बा बिग्रिन्छ कि डुबिन्छ कि हुन्छ नासिन्छ कि, यस्ता किसिमका नकारात्मक कुराहरू आउँछन्। तर शुक्र ग्रह सकारात्मक हुँदाखेरि हुन्छ, बन्छ भन्ने किसिमको पेसा परिवर्तन, पेसा थपमा केही कुराकानी हुन्छ भने बुवासँग र सासु आमासँग तपाईँले प्रस्ताव राखेर ल केही काम गरौँ, व्यापार गरौँ, व्यवसाय गरौँ, जग्गा किनौँ, घर बनाऊँ, केही हुन्छ नि, सरसल्लाह, आशीर्वाद, परामर्श जे होस् बुवासँग र सासूसँग लिन सक्नुहुन्छ तपाईँले। ती सबै काममा सफलता प्राप्त हुन्छ भनेर बताएको छ। सँगसँगै यो शुक्र ग्रहको अवस्था स्वामित्व ग्रहण रहेका कारणले गर्दा पद प्रतिष्ठा बढ्न सक्छ, तपाईँको लक्ष्य प्राप्ति हुन सक्छ। वर्षौंदेखि म यहाँनिर पुग्छु, यो लक्ष्यमा पुग्छु भन्ने छ भने लक्ष्य प्राप्तिको एकदमै नजिक वा लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। कर्मठता बनाउँछ, काम गरौँ गरौँ जस्तो लाग्छ, यो काम गरौँ ऊ काम गरौँ, सपना देखाउँछ तपाईँलाई, हैन। यसरी सकारात्मक अवस्था बनाएको छ शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा पनि। सँगसँगै शुक्र ग्रह आफ्नै कुराकानी गरौँ अब हामी। यहाँनिर शुक्र ग्रहको आफ्नो काम चाहिँ के हो भने विलासिता, लत्ता कपडा, तरल पदार्थ, स्त्रीले प्रयोग गर्ने सामग्रीको काम शुक्र ग्रहको आफ्नो काम हो। यसो भएपछि यी सबै काममा शुक्र ग्रहले स्थान परिवर्तन गरी गरी राम्रो बताउँदैछन्। 9 गतेदेखि सुखम धन प्राप्ति भन्दैछन् भने 8 गतेसम्म सुखम अर्थलाभ भन्दैछन्। शुक्र ग्रह चाहिँ कारकत्वका आधारमा हेर्ने हो भने श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका यिनका माध्यमबाट, यिनको सल्लाहबाट, यिनको सहयोगबाट, रुपैयाँ पैसाको आदान प्रदानबाट, आशीर्वादबाट, कामनाबाट, ल शुभयात्रा भनेर यीबाट आयो भने पनि तपाईँलाई राम्रो हुन्छ। काममा सफलताको हार्दिक मङ्गलमय शुभकामना योबाट प्रेमी प्रेमिका श्रीमान श्रीमतीबाट मात्रै यति आयो भने पनि तपाईँको काम बन्छ। संसारमा यो प्रयोगमा छ, किन गरे होला, हैन? तपाईँको शुभयात्रा होस्, जन्मदिनको शुभकामना छ, हैन, किन भने होला नयाँ वर्षको शुभकामना? यो त केही न केही छ कि क्या हो, संसारभर गर्ने चलन छ यो, एकदम अनौठो। वर्षगाँठको, विवाहको वर्षगाँठको शुभकामना छ। नजिक नजिकको मान्छे, अलिकति चिनजानको मान्छेलाई गर्छौँ हामी, को हो को हो चिन्दै नचिनेको मान्छेलाई भन्दा पनि भन्दैनौँ हामी, त्यति पनि भन्दैनौँ, होइन? केही न केही त लाग्छ होला यो, नभए किन पत्रिकामा छाप्नु पर्यो होला, किन रेडियोमा वाचन गराउनु पर्यो होला, होइन? रेडियोमा वाचन गरेर हाम्रा सम्पूर्ण ग्राहकहरूलाई हार्दिक मङ्गलमय शुभकामना दसैँको तिहारको भन्दैखेरि के के नहुने हो कि, होइन? केही न केही छ यहाँनिर, केही न केही यसको सूत्र छ। ज्योतिष शास्त्रबाट आएको कुराकानी हो, त्यहाँबाट आएको आशीर्वाद, त्यहाँबाट आएको कामना तपाईँका लागि विशिष्ट राम्रो हुन्छ भन्ने सिद्धान्तका आधारमा त्यो विकास हुँदै हुँदै गएको हो, त्यहाँसम्म पुगेको हो। यो कुराकानी हामीले जोड्यौँ। अब फेरि शुक्र ग्रह चाहिँ यसरी स्थान परिवर्तन गर्दाखेरि यो कोठाका सबै विषयहरूमा राम्रो गर्छ। यो स्थान विशेषले गर्दा यो कोठामा शुक्र ग्रह सरेर गएका कारणले गर्दा महिनाभरि लगभग 9 गतेभन्दा पछाडि शुक्र ग्रह यहाँ बस्छन्। दलाली कर्म तपाईँ गर्दै हुनुहुन्छ, कुनै घर जग्गा बिकाउनु पर्छ, गाडी बिक्री वितरण गराउनु पर्छ, तपाईँ दलाली हुनुहुन्छ अथवा इन्सुरेन्सको एजेन्ट बेस काम गर्नुहुन्छ, दलाली कर्म गर्नुहुन्छ भने त्यसमा पनि तपाईँलाई शुक्र ग्रहले सुख दिन्छ, धन प्राप्ति गराउँछ भन्छ। स्वार्थ सिद्धि पनि गराउँछ अरे। स्वार्थ सिद्धका लागि अब यो प्रधानमन्त्रीलाई भेट्नु पर्यो, मन्त्रीलाई भेट्नु पर्यो वा मेयरलाई भेट्नु पर्यो, योबाट काम बन्छ अथवा म प्रस्ताव राख्नु पर्यो, केही न केही ठेकापट्टा बनाउनु पर्यो वा केही न केही काम गर्नु पर्यो भन्ने तपाईँको योजना छ भने यो महिनामा तपाईँले त्यस किसिमका स्वार्थ सिद्धिका लागि केही भेटघाटहरू गर्नुभयो भने स्वार्थ सिद्ध हुन्छ है भन्दैछ। वाणी, बोली, तपाईँको बोली बिक्छ, मान्छेले सुन्छन्, ए ठिक छ, त्यो काम हुन्छ भन्ने लाग्छ उसलाई। तपाईँले बोलेर केही काम गर्न सक्नुहुन्छ। अचल धनको कारोबार गर्न सक्नुहुन्छ, किन्ने, बेच्ने, सङ्ग्रह गर्ने, केही गर्ने, राख्ने, अंशबन्डा गर्ने, अचल धन सम्पत्ति जग्गा जमिनको सङ्ग्रह गर्न सक्नुहुन्छ। पुराना पुराना चिजहरू तपाईँलाई सङ्ग्रह गर्न मन छ भने सङ्ग्रह गर्न सक्नुहुन्छ, होइन? एकमुखी रुद्राक्ष, जीमाला, हनुमाने पैसा, होइन, पुराना केही चिजहरू, यस्ता केही चिज हुन्छ नि तपाईँको सङ्ग्रह गर्ने सोख छ भने त्यो गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। दाँतमा र आहारमा स्वभावमा परिवर्तन गराउन अथवा उपचार गराउन सक्नुहुन्छ। दाँतमा केही समस्या छ भने गर्न सक्नुहुन्छ र आहारमा व्यवस्थापन गर्न सक्नुहुन्छ। यो राम्रो चिज होइन, अलिकति राम्रो राम्रो चिज खानु पर्यो जस्तो लाग्यो भने पनि हुन्छ। स्वभावमा पनि परिवर्तन गराउन सक्नुहुन्छ। यो बेलामा हामीले यसका बारेमा कुराकानी जोडिरहेका हुन्छौँ, यसका बारेमा बरोबर कुराकानी जोड्छौँ। चुरोट खान्छु म, खैनी खान्छु म, रौसी खान्छु म, वा त्योभन्दा अरू धेरै धेरै खान्छु, अथवा रिहाब सेन्टरमा कसैलाई तपाईँको घर परिवारका मान्छेलाई लगेर राख्नु परेको छ पुनर्स्थापना केन्द्रमा भने स्वयं आफू तपाईँ मकर राशिका व्यक्ति हुनुहुन्छ र मकर राशिका व्यक्तिलाई ओहो यो त साह्रो राम्रो होइन, यसले त झगडा गरायो, धन सम्पत्ति सको नाश हो भन्ने छ र तपाईँ आफैले महसुस गर्नुभएको छ भने यो महिनामा तपाईँले प्रयास गर्न सक्नुहुन्छ। दोभानमा जानु, नदीमा जानु, नदीमा पानी लिनु, हे भगवान यो राम्रो होइन, मैले यसलाई छोड्न मन लाग्यो, हे ग्रह देवता भनेर भन्नुभयो भने, छोड्नुभयो ससङ्कल्प भने ग्रहले पनि साथ दिएको छ। तपाईँको मनमा कसो कसो विचार आउँदैन, त्यो छोडिदिउँ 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 छोडिदिउँ, नराम्रो कामहरू नराम्रो स्वभावहरू केही छ, बानीहरू छ, त्यसलाई पनि छोड्न सक्नुहुन्छ। फेरि यो चाहिँ स्वयं व्यक्तिले गर्ने कुरा भयो भने होइन, स्वयं व्यक्तिलाई त कहाँ आउँछ त्यस्तो दिमागमा, आउँदै आउँदैन नि। हाम्रो घर परिवारले केही गरिदिनुपर्छ भन्ने जस्तो लागेको छ भने तपाईँ मकर राशिको साथीको घरमा कोही परिवारमा व्यक्ति हुनुहुन्छ, श्रीमान श्रीमती छोरा छोरी कोही आमा बुवा कोही हुनुहुन्छ, त्यो बिग्रिएको छ, नासेको छ, अब सडियो त्यो गयो, अब गयो, अब बाई बाई भन्न पनि सकिँदैन, जुठो बारिहाल्न पनि सकिँदैन, तर जुठो बार्नु पर्ने स्थितिमा पुगिसक्यो मान्छे भने पनि त्यसका लागि केही पूजा पाठ मन्त्र गर्न सक्नुहुन्छ। यसलाई विपरीत प्रत्यङ्गिरा भन्छ। ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः। जुन चिज छ नि तपाईँ सम्झिनु, त्यो चिजलाई सम्झिनु, चुरोटलाई, गाँजालाई, रौसीलाई, केहीलाई सम्झिनु, भगवानसँग पुकार गर्नु, केही पानी लिनु, तिलजौ लिनु, अनि विपरीत प्रत्यङ्गिरा देव्यै नमः, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः भन्नु, त्यो मान्छेलाई पनि सम्झिनु, त्योबाट छुटाइदिनु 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 भनेर आफूले कामना गर्नु होइन। अथवा त्यसलाई अझै विस्तार गर्न सक्नुहुन्छ तपाईँले, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 6, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 5, यसरी उल्टो अङ्कको छुटाउनका लागि, फुकाउनका लागि। सामान्यतया हामीले मन्त्र पढ्दा ओम नमः शिवाय 1 2 3 4 5 6 7 8 भन्दै भन्दै 108 पुर्याउँछौँ। त्यसरी होइन, उता माथिबाट तल ल्याउने फुकाउनका लागि। यो काम तपाईँले आफै गर्न सक्नुहुन्छ अथवा पण्डितजी लगाएर स्वयं वा ब्राह्मणद्वारा आफै गर्न सक्नुहुन्छ वा ब्राह्मणद्वारा गराउन सक्नुहुन्छ होइन। यथाशक्ति यथाविधि आफ्नो शक्तिले भ्याएसम्म, आफ्नो विधिले भ्याएसम्म गराउन सक्नुहुन्छ वा हामीलाई सम्झन सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, हाम्रोमा यस्तो यस्तो छ अवस्था, यसलाई के गर्न सकिन्छ भन्नुभयो भने हामी यस्तो यस्तो गर्न सकिन्छ भनेर हामी तपाईँलाई वाट्सएपमै अरू कसैको गरेको के गरेको हामी पठाउँछौँ, सुन्छौँ, सल्लाह गर्छौँ, त्यहाँ के गर्न सकिन्छ। यो ग्रहले साथ दिएका बेलामा चाहिँ नानुकूलम तु भैषजम भन्छ। ग्रह अनुकूल भएनन् भने तपाईँले कति सुकै औषधि गर्नुहोस्, कस्ता कस्ता औषधिहरू आउँछन् नि, रक्सी छुटाउने औषधि, कुनै के छुटाउने औषधि, औषधि त आउँछन्, खाउन्जेली अलिअलि हो कि जस्तो लाग्छ, फेरि सक्यो सकितको। स्वभाव परिवर्तन गर्नु पर्यो, आफैमा भित्रबाट ठिक होइन भन्ने बनाउनु पर्यो। भित्रबाट ठिक होइन भन्ने भएपछि सक्यो, अब त्यहाँ अब अर्कोले थपेर हुँदैन। त्यो स्वभाव परिवर्तन गर्नका लागि भगवानकै आशीर्वाद चाहिन्छ, ग्रहकै आशीर्वाद चाहिन्छ, ग्रहकै किरण चाहिन्छ। यति गर्न सक्नुभयो भने राम्रो हुन्छ। हामीले यहाँनिर यो कुराकानी जोड्यौँ। सँगसँगै शुक्र ग्रहको कुराकानी भयो। यो महिनामा तपाईँको लागि बुध ग्रह अलि नकारात्मक छन् हौ। बुध ग्रह चाहिँ यहाँनिर बसेर शत्रुतो भयम भन्दैछ, शत्रु चाहिँ लाग्छन् कि भन्दैछ है, जोगिनु होला है, एकदम जोगिनु होला। यो महिनामा शत्रुले बाधा गर्छन्, व्यवधान गर्छन्, केही टुना टोटका गर्छन् कि केही गर्छन् कि बिगार गर्छन् कि भन्दैछ। त्यसका लागि बुध ग्रहका आधारमा शत्रुले बाधा गर्ने भएका कारणले गर्दा बुध ग्रहको उपचार गर्नुपर्ने भयो। हरियो परियो हुर्काउने, बढाउने, फैलाउने, नर्सरीमा अथवा घरमा, गार्डनमा, बारीमा केही तिनलाई सेवा शुश्रूषा गर्ने, हरियो परियोको सेवा शुश्रूषा गर्ने, फैलाउने, खुब धेरै कता कता छरिदिने, खोलामा छरिदिने, के के उम्रिन्छ, हरियो परियोलाई फैलाउने कोसिस गर्ने तपाईँलाई राम्रो हुन्छ, शत्रुको बाधा रहँदैन बुध ग्रहका कारणले गर्दा। र बोल्दा अलिकति सावधानी अपनाउनुपर्छ। बुध ग्रह नकारात्मक भएपछि प्याच्च जान्छ कहिलेकाहीँ, त्यो प्याच्च गएर फेरि वर्षौँसम्म सम्झिन्छ मान्छेले, सम्झेका कारणले गर्दा कसो कसो नराम्रो हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा एकदम विचार गर्नुहोला है। अनि सँगसँगै बुधको मन्त्र पनि पढ्न सक्नुहुन्छ, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। रिस उठेको बेलामा कसले राम राम जप्छ र भने जस्तो होइन, गइहाल्छ, गयो भने त गयो त गयो, के गर्ने। त्यसो भएका कारणले गर्दा बेला बेलामा सम्झिँदै गर्नु, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो भन्दै गर्नुभयो भने त्यसको व्यवस्थापन गर्ने काम गर्छ। छालामा घाँटीमा समस्या हुन सक्छ बुध ग्रह नकारात्मक हुँदाखेरि, एलर्जीहरू हुन सक्छ, सरुवा रोगहरू आउन सक्छ, यो कुरामा पनि विचार गर्नुहोला बुध ग्रह नकारात्मक हुँदाखेरि। र सँगसँगै मङ्गल ग्रह चाहिँ यो महिनामा 24 गतेसम्म राम्रो रहेका छन्, 24 गतेसम्म राम्रो रहेका छन्। सुख अर्थ लाभ, सुख पनि हुन्छ अर्थ लाभ पनि हुन्छ भनेको छ भने 25 गतेदेखि चाहिँ कार्श्यम धननाश भन्दैछन्, धननाश हुन्छ भन्दैछ। यो कुरा विचार गर्नुहोला। के हुन्छ भने मंगल ग्रहले दाजुभाइ दिदीबहिनीका माध्यमबाट राम्रो दिन्छन्, जग्गा जमिन ढुङ्गा माटो गिट्टी बालुवाको काम कारवाहीमा राम्रो गर्छन्, औषधि उपचारको व्यापार व्यवसाय जागिर जे छ राम्रो गर्छन्, आर्मी प्रहरीमा राम्रो गर्छन्। यो कुरा रहेको छ भने अनि आश्चर्यचकित चमत्कार हुने गरी राम्रो समाचार सुन्नुहुन्छ, कहिल्यै नबन्ला जस्तो लागेको काम पनि फ्याट्ट बन्ने अवस्था रहन्छ। अनि विस्मयादि विभिन्न भावहरू हुन्छन्, चिन्ता शोक तनावहरूको व्यवस्थापन गर्छन्। त्यसले यस्तै हो, संसारमा यस्तै चल्छ, मान्छे मर्नुपर्छ, जन्मिनुपर्छ, हुर्किनुपर्छ, कसैले ठग्छ उसको कमाइ हो, त्यस्तो खालको भावना आउँछ, ठिकै छ भन्ने बनाउँछ। शङ्का शोक यस्तो केही बनाउँदैन। शत्रुको चल खेललाई मङ्गल ग्रहको सकारात्मक अवस्थाले गर्दा कम गर्दो रहेछ। अलिअलि शत्रुले चलखेल गरे पनि तपाईँलाई खासै लागु हुँदैन भन्ने बुद्ध भयो। स्वास्थ्यमा सकारात्मक अवस्था बनाउन सक्छ तपाईँलाई, यो कुरा विचार गर्नुहोला। सँगसँगै माउलीसँग जोडिएर राम्रो अवस्था हुन्छ। माउलीसँग, मामासँग, माइजूसँग, सानीमासँग, ठुलेमासँग तपाईँले ल न यसो गरौँ उसो गरौँ, पैसा चाहियो यसो गरौँ, म पार्टनरसिपमा गरौँ अथवा पछि म तपाईँलाई फिर्ता दिन्छु, केही सहयोग लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ होइन। अघि पनि हामीले आशीर्वादको कुराकानी जोडेका थियौँ। मुद्दा मामिला जेल नेलको सम्भावना छ भने पनि कम्ती कम्ती मात्रै पर्छ। मुद्दा हाल्नुपर्ने छ कसैलाई भने हालिहाल्नु राम्रो हुन्छ यही महिनामा, त्यो पनि 24 गते भित्रमा हालिहाल्नु राम्रो हुन्छ तपाईँको। र सँगसँगै पेशी राख्नुपर्ने छ, वकालत गराउनु पर्ने छ भने फटाफट गराइहाल्नु। र सँगसँगै जेलमा कोही मान्छे परेको छ उसलाई छुटाउनु पर्ने छ भने बन्दी मोचन स्तोत्र नाम गरेको एउटा स्तोत्र हुन्छ। बन्धनबाट मोचन गर्नका लागि ग्रहको अनुकूलता भयो भने के के हुन्छ, के के हुन्छ, राष्ट्रपतिले कसले कसले ल माफी, ल त्यसलाई माफी, सकि त गयो अब होइन। भगवानको कृपा रहेपछि त सक्यो, भगवानको कृपा रहेन भने सामान्य विषयमा पनि घुमाएको छ घुमाएको छ घुमाएको छ घुमाएको छ, कहाँको छ अरे मुद्दा, कहाँको छ अरे, अहिले यता लाँदैछ अरे, अहिले उता उता लाँदैछ अरे होइन। के गर्ने? भगवानको कृपा रह्यो भने कसो कसो छुट्छ, कृपा रहेन भने न्याक्क बनाएको बनाइ गर्छ। यो कुराकानी रहेको छ भने सँगसँगै घर परिवारका मान्छेहरूले जेलमा परेको मान्छेलाई छुटाउनका लागि बन्दी मोचन स्तोत्र नाम गरेको अनुष्ठान गराउन सक्नुहुन्छ, ठुल्ठुलो अनुष्ठान गराउन सक्नुहुन्छ। 11 जना, 21 जना, 108 जना पण्डितजी राखेर मजाले राम्रो गराउन सक्नुहुन्छ। के के हुन्छ, के के हुन्छ। मुखम कर्त्य वाचालम पङ्गुम लङ्घयते गिरिम यत् कृपात्वम अहं वन्दे परमानन्द माधवम। यदि भगवानको कृपा रह्यो भने कृष्ण भगवान जन्मिनुभन्दा अगाडि जेलका ढ्वाक्क ढ्वाक्क ढोका खुले अरे, खै के भयो, त्यस्तै भयो भन्छन् होइन। यो कुराकानी रहेको छ। जेलबाट मुक्त गराउनका लागि त्यो गराउन सक्नुहुन्छ त्यस्तो कोही घर परिवारमा छ भने। र प्रभावमा परिँदैन, अर्काको प्रभावमा परेर काममा दबावमा परेर काम गर्नु पर्दैन। आफ्नो स्वभावले ठिक छ, राम्रो छ, हुन्छ भन्ने आयो भने गरिन्छ, नभए ला मैले त खै के गरेँ के गरेँ, हिजो त त्यो काम गरेछु, अर्काको प्रभावमा परेर गरेछु भन्ने खालको नकारात्मक अवस्था पछि दिमाग खुले जस्तो हुँदैन। अनि सँगसँगै ऋण तिर्न सक्नुहुन्छ। ऋण तिर्नका लागि पनि तपाईँले ऋणमोचन स्तोत्र नाम गरेको स्तोत्र पाठ गर्न वा गराउन सक्नुहुन्छ। ऋण तिर्न वा अरूबाट तपाईँलाई तिराउन, लगे पैसा लगे त लगे, के गर्ने अब, लाने बेलामा त न्याउ न्याउ गर्दै लगे, अब तिर्ने बेलामा बाघ जस्तो हुन्छ, के हो तिर्छु गर्छु कहाँ भाग्छु भन्छ वा होइन। त्यसो भएका कारणले गर्दा तपाईँले फँसेको पैसा उठाउन र आफूले तिर्नुपर्ने छ, भगवान् तिर्न सकियोस्, यो ऋण कहिले तिरेर सक्नु होला, ऋण नतिरिकन मर्छु कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ। त्यस्तो नहोस् हुनका लागि पनि ऋण मोचन स्तोत्र पढ्न वा पढाउन सक्नुहुन्छ। अर्काले पढिदियो भने पनि तपाईँलाई भगवानको आशीर्वाद रहन्छ, कसो कसो व्यवस्था पनि मिल्दै मिल्दै जान्छ। यस किसिमको कुराकानी रहेको छ भने क्रूर कर्मबाट जोगाउँछ मङ्गल ग्रहको अवस्थितिले गर्दा। यस किसिमको कुराकानी रहेको छ भने अब मङ्गल ग्रह सकारात्मक रहेपछि आठौँ दृष्टि गर्छ मङ्गल ग्रहले, यो कोठामा दृष्टि गर्छ। यो कोठामा दृष्टि गरेपछि शरीरमा स्वस्थ भएको महसुस गराउँछ, गर्व गराउँछ, म अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जे छु ठिक छु।
जस्तो बनाउँछ, निन्द्रा व्यवस्थापन गर्छ, सँगसँगै छोटो यात्रा गराउँछ, छोटो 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 यात्रा गराउँछ, आभा शक्ति औरा शक्ति बढाउँछ, आत्मबल बढाउँछ, हुन्छ बन्छ भन्ने बनाउँछ, चारित्रिक रूपमा पनि तपाईँलाई राम्रो बनाउँछ, होइन, मानसिक स्वास्थ्य पनि राम्रो बनाउँछ। अलिक टेन्सन छ भने पनि त्यो घटेर जान्छ, श्रृङ्गारमा रुचि गराउँछ, यस्तो खालको श्रृङ्गार गर्नु पर्यो, त्यहाँ जाँदा त यस्तो खालको श्रृङ्गारमा जानुपर्छ भनेर एउटा खुबी बनाउँछ है। यो किसिमको कुराकानी हामीले बेला बेलामा गर्दै गरेका हुन्छौँ। र सँगसँगै मङ्गलको दृष्टि परेका कारणले गर्दा विदेशको यात्रामा पनि राम्रो गराउँछ, खर्चको व्यवस्थापन पनि राम्रो गर्छ। खर्च साह्रै भइरहेको छ, खर्च कसरी घटाउने जस्तो लागेको छ भने यो महिनामा तपाईँले बसेर मजाले घरमा, परिवारमा, कम्पनीमा कसरी खर्च घटाउने भनेर सरसल्लाह गर्नु भने खर्च घटाउने ठाउँहरू भेट्नुहुन्छ तपाईँले यो महिनामा। अर्को अर्को महिनामा खोज्नु भने भेट्नै हुन्न, कता खर्च घटाउने कता खर्च घटाउने, खर्च घटाउने बाटोहरू भेट्न सक्नुहुन्छ, तपाईँले खोज्नुहोला। दण्ड जरिमाना, गोप्य कुराहरू, अपमानहरू सहनु पर्दैन। पिता सहज काका बडीबाबाट पनि तपाईँलाई सहयोग मिल्छ। क्रय घर जग्गा केही किन्न सक्नुहुन्छ। जाया रोग, श्रीमान श्रीमती, प्रेमी प्रेमिकाको केही रोग छ भने त्यसको विषय गर्नका लागि पनि तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ। यो किसिमको कुराकानी रहेको छ भने अनैतिक कर्म हुनबाट कसो कसो ग्रहले जोगाइदिन्छ। गरौँ गरौँ हुँदैन, होइन, यो अवैधानिक काम गर्नु हुँदैन भन्छ भने झगडा हुनबाट जोगाउँछ, भय डर हुनबाट जोगाउँछ। यस किसिमको कुराकानी रहेको छ भने यो एउटै कोठामा, यो भाग्य भन्ने कोठामा तीन तीनवटा ग्रहले साथ दिएका रहेछन्। यहाँनिर कुराकानी विचार गर्नुपर्छ। यो मङ्गल ग्रहको दृष्टि परेको छ, शुक्र ग्रहको दृष्टि परेको छ, सूर्य ग्रहको दृष्टि परेको छ, तीन तीनवटा ग्रहले दृष्टिगोचर गरेका छन्। बुध ग्रहको स्वामित्व मात्रै हो भने यो अलिअलि नराम्रो भए पनि सामान्यतया तपाईँलाई आदर्श पुरुष आदर्श महिला भन्छन् मान्छेले। कुटुम्बेरी साइनो विवाहभन्दा पछाडिका साइनोमा पनि राम्रो हुन्छ। अभियानहरू सञ्चालन गर्नुभएको छ भने त्यो राम्रो हुन्छ। तीर्थयात्रा गर्न सक्नुहुन्छ। नाति नातिनाले तपाईँलाई राम्रो गर्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ। आमाको रोगमा विषय भएको महसुस हुन्छ। भाग्य चम्कन सक्छ, भाग्य खुल्न सक्छ, कृपा दृष्टि प्राप्त हुन सक्छ तपाईँका लागि यो महिनामा। यसरी राम्रो बताएको छ। शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा यो विद्या भन्ने कोठामा र सन्तान भन्ने कोठामा पनि सकारात्मक अवस्था बनाएको छ। र तपाईँ विद्यासँग जोडिएको व्यापार व्यवसायमा हुनुहुन्छ वा यी सबै कुरामा राम्रो अवस्था रहन्छ, यो विषय रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामी यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ र यही तरिकाले तपाईँको जन्म कुण्डलीको विश्लेषण पनि गर्ने गर्छौँ। कहाँबाट सहयोग मिल्छ, कहाँबाट असहयोग मिल्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै अब हामी प्रस्तुत गर्छौँ तपाईँका लागि राम्रा गते अनि नराम्रा गतिहरू यो महिनामा कुन कुन हुन्। राम्रा गतिहरू 4, 5, 12, 14, 15, 16, 17, 22, 23 यी गतिहरू राम्रा हुन् भने सँगसँगै राम्रा गते 24, 25, 26 यी गते पनि राम्रा हुन्। अनि सँगसँगै राम्रा मध्येमा झन् धेरै राम्रा विशेष राम्रा गते चाहिँ 14 गते, 15 गते, 17 गते, 22 गते र 24 गते विशेष राम्रा गते हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यी दिनमा पार्नुभयो भने राम्रो हुन्छ भने नराम्रो गते 2, 9, 11, 18, 19, 27 र 30 यी गते नराम्रा हुन् भने झन् धेरै नराम्रो 27 गते विशेष सावधानी अपनाउनु होला। 80% साथीहरूको यो महिनामा काम बन्छ। तपाईँले 80% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ यो महिनामा तपाईँ मकर राशिले। र सँगसँगै राम्रा अङ्कहरू छान्दाखेरि 1, 6, 8 यी अङ्क राम्रा हुन्। नराम्रा अङ्क चाहिँ 4, 7 र 9 यी अङ्क नराम्रा अङ्क हुन्। विचार गर्नुहोला। यसको व्याख्यात्मक स्थिति हामीले मेष राशिमा गरिसकेका छौँ, त्यहाँबाट सबै कुरा विस्तारपूर्वक सुन्न बुझ्न सक्नुहुन्छ, कहाँ कसरी प्रयोग गर्ने भन्न सक्नुहुन्छ। राम्रो रङ यो महिनामा रातो र सेतो, नराम्रो रङ यो महिनामा हरियो। राम्रो बार आइतबार र शुक्रबार सेयरमा लगानी गर्नुपर्छ भने पनि आइतबार र शुक्रबार लगानी गर्न सक्नुहुन्छ। सरकारी स्वामित्वको सेयर किन्न सक्नुहुन्छ। प्राइभेट सेक्टरको किन्नुहुन्छ भने ब्याङ्क, वित्तीय संस्था र विलासिताको उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ शुक्रबारको दिनमा। यो कुराकानी रहेको छ। बुधबारको दिनमा भरसक यो महिनामा सेयर नकिन्दा राम्रो हुन्छ। यति कुरा विचार गर्नुभयो भने राम्रो हुन्छ र लगभग एक महिना जति सेयर किनेर राख्नुभयो भने नाफा हुन्छ, राम्रो हुन्छ। यस किसिमको कुराकानी जोड्यौँ। यो महिनामा तपाईँको स्वास्थ्यका दृष्टिकोणले विचार गर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ, छालामा समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ, त्यसको सुरक्षा गर्ने कोसिस गर्नुहोला, हरियो परियोको सेवा गर्नुहोला। सँगसँगै सम्बन्धसँग जोडेर हेर्ने भने प्राय प्राय सम्बन्ध सबैसँग ठिकठाक छ, राम्रो छ। प्रेम वा दाम्पत्य जीवन विशिष्ट राम्रो छ, सपार्न सक्नुहुन्छ। बिग्रिन आँटेको छ भने पनि यो राम्रो रहेको छ भने यात्रा गर्ने ठाउँमा नयाँ नयाँ ठाउँको यात्रा गर्नुहोला। लामो यात्रा भए पनि ठिक छ, छोटो यात्रा भए पनि ठिक छ, तर नयाँ ठाउँमा जाने प्रयास गर्नुभयो भने यो फलिफापपूर्ण हुन्छ। यात्रादि फलम भन्छ, तीर्थयात्रादि फलम, तीर्थयात्रा गर्नुभयो, नयाँ ठाउँमा जानुभयो भने फल प्राप्त हुन्छ भनेर बताउँछ। सँगै शिक्षामा फट्को मार्न सक्नुहुन्छ, शिक्षामा अड्केको शिक्षालाई पनि अगाडि बढाउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने सवारी साधन र धातुसँग जोडिएको कुरामा एकदमै सावधानी अपनाउनु होला।
फुड पोइजन हुन सक्छ। खानपानमा एकदम ध्यान दिनुहोला, केसँग के मिसाएर खानु हुँदैन यो कुरा विचार गर्दै गर्दै गर्नुभयो भने अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै मन्त्र जप गर्न सक्नुहुन्छ। तपाईँले इष्ट देवताको मन्त्र कुन मन्त्र साह्रै धेरै पटक पढ्नुभएको छ त्यो मन्त्र जप गर्नुभयो भने नराम्रो हुनबाट जोगाइदिन्छ। यो कुरा रहेको छ भने यात्राको दिशा विचार गर्न सक्नुहुन्छ। आज कुन दिशाबाट यात्रामा जाने, भोलि कुन दिशाबाट यात्रामा जाने, यसरी विचार गर्नुभयो भने राम्रो रहन्छ। भाग्य चम्काउनका लागि भने यो महिनामा तपाईँका लागि शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो भएका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम सुम शुक्राय नमः। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँले लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, बेल आइकन दबाउनु भएको छ, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।